नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। तनहुँको आँवुखैरेनी नजिकै मर्स्याङ्दी नदीमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, घाइते 16 जनाको उद्धार, बेपत्ताको खोजी जारी। सहकारी ठगी प्रकरणमा संसदीय विशेष समितिले आज पूर्वगृहमन्त्री रवि लामिछानेसँग बयान लिँदै गोरखा मिडियाका तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछ गरिने। गाजा युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौतामा सहमतिको सम्भावना बढेको अमेरिकाको भनाई। अर्को चरणको वार्ताको लागि इजरायली टोली इजिप्टको कायरोमा। र साफ अन्डर 20 च्याम्पियनसिपमा आज भारत र माल्दिभ्स भिड्दै सेमिफाइनल पुग्न भारतलाई बराबरीको नतिजा पर्याप्त हुँदा माल्दिभ्सलाई जित्नै पर्ने दबाव।
धको।
तनहुँको आँवुखैरेनी गाउँपालिका 2 ऐना पहरामा भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खसेको थियो। दुर्घटनामा अहिलेसम्म 14 जनाको शव फेला परेको र 16 जनालाई उद्धार गरी उपचारको लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ। बसमा 40 जना भारतीय पर्यटक रहेको बताइए पनि औपचारिक रूपमा पुष्टि हुन सकेको छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सहित तीनवटै सुरक्षा निकायको टोलीले घटनास्थलमा उद्धार गरिरहेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा 10 जना गोताखोर सहित 45 जना र नम्बर 23 मनोकामना गण भानु तनहुँबाट 35 जनाको टोली उद्धार कार्यमा खटिएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय बस तनहुँको आँवुखैरेनी नजिक मर्स्याङ्दी नदीमा खस्दा 14 जना यात्रुहरूको मृत्यु भएको छ, 16 जना घाइतेहरूको उद्धार गरिएको छ। पछिल्लो अपडेट के छ यसबारेमा जानकारी दिनको लागि हाम्रा संवाददाता भीमलाल श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। भीमलालजी, यो सडक दुर्घटनाको, बस दुर्घटनाको पछिल्लो तपाईँसँग जानकारी के छ?
हजुर, म अहिले बुकिङ आँवुखैरेनी सडक खण्डको ऐना पहरामा छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यातायात आगमन अवरुद्ध भएको छ। बिहान 11 बजेको समयमा पोखराबाट आउँदै गरेको UP 53 FT 7623 नम्बरको भारतीय नम्बर प्लेटको यात्रुवाहक बस ऐना पहराबाट मर्स्याङ्दी नदीमा खसेको छ र अहिले बसको आधी भाग यहाँ मर्स्याङ्दी नदीमा देख्न सकिन्छ र प्राप्त जानकारी अनुसार 43 जना यात्रुहरू, चालक दलसहित 43 जना यात्रुहरू उक्त बसमा सवार हुनुहुन्थ्यो र सबै भारतीय नागरिक रहेको जानकारी प्राप्त भएको छ। जसमध्ये उद्धार कार्य अत्यन्त कठिनाइ भइरहेको छ। कति मानिसहरूको यात्रुको निधन भयो, कतिजना बेपत्ता हुनुहुन्छ भन्ने अहिलेसम्म यो पत्ता लाग्न सकेको छैन। यद्यपि घाइतेहरूको उद्धार गरेर यहाँ स्थानीय आँवुखैरेनी अस्पतालमा पठाउने काम भइरहेको छ र भिरालो 2 किलोमिटर मात्रै तल, 200 मिटर तल खसेको कारणले गर्दा, भिरालो अवस्थितिको कारणले गर्दा अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाको संयुक्त टोली र स्थानीयहरूको टोलीले उद्धार गरेर सडकसम्म ल्याउनु पनि कठिनाइ भइरहेको छ र अझै पनि 14-15 जनाको अवस्था अज्ञात रहेको छ र कतिजनाको मृत्यु भयो भन्ने अहिलेसम्म यकिन तथ्याङ्क, आधिकारिक तथ्याङ्क प्राप्त हुन सकिरहेको छैन। यो के कारणले दुर्घटना भयो, बस, यात्रुवाहक बस र कसरी भयो भन्ने बारेमा पनि जानकारी हुन सकेको छैन।
भीमलालजी, जुन ठाउँमा दुर्घटना भएको छ, ऐना पहरा भनिएको छ, त्यहाँको सडकको अवस्था कस्तो छ? कतिपय समाचारहरूमा चाहिँ घुम्तीमा ओभरट्याक गर्दाखेरि बस दुर्घटना भएको भन्ने खालका सूचनाहरू, समाचारहरू पनि बाहिर आएका छन्। के हो दुर्घटनाको प्रारम्भिक कारण, के हुन सक्छ? तपाईँले त्यहाँ अवलोकन गर्दाखेरि के पाउनुभयो?
विकासजी, म अहिले मैले यो राम्रोसँग यो को कारणले सुन्नु सकिरहेको छैन। यहाँ उद्धार कार्य जारी छ र जो घाइतेहरूलाई उद्धार गरिएको छ उहाँहरूको पनि अवस्था एकदम चिन्ताजनक देखिन्छ र डोरी लगाएर 200 मिटर तल खोलाबाट घाइतेहरूलाई ल्याउनु पर्ने अवस्था छ। यहाँ के खोलासम्म जहाँ बस देखिएको छ त्यहाँसम्म जानु सक्ने स्थिति पनि छैन सुरक्षाकर्मी बाहेक अरू व्यक्तिहरू, र त्यहाँबाट उद्धार गरिएको छ र त्यहाँबाट उद्धार गरिएकाहरूलाई अहिलेसम्म 7-8 जना उद्धार गरिएका घाइतेहरू जो अचेत अवस्थामा हुनुहुन्छ उहाँहरूलाई आबुखैरेनी स्थित अस्पताल पठाइएको छ। बाँकीहरूको उद्धार कार्य जारी छ र त्यही मृतकहरू पनि त्यही रहेको प्रत्यक्षदर्शीहरूको भनाइ छ।
भीमलालजी, यदि मलाई सुन्दै हुनुहुन्छ भने यो कुरा बताइदिनुहोस् कि हामीले भारतीय तीर्थयात्री भनिरहेका छौँ, उहाँहरू पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्थ्यो। भारतको कुन स्थानका यात्रुहरू हुनुहुन्थ्यो? उहाँहरू पोखराबाट पोखरा कहिले जानुभएको थियो र काठमाडौँ आउने क्रममा जुन दुर्घटना भएको छ, कोही त्यस्ता व्यक्तिहरू भारतीय यात्रुहरू हुनुहुन्छ जोसँग तपाईँले कुरा गर्न सक्ने अवस्था पाउनुभयो, कुरा गर्न पाउनुभयो?
यहाँ तनहुँका एसपी लगायतका सुरक्षा कर्मीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, तर उहाँहरू पनि उद्धार कार्यमा रहनु भएको कारणले गर्दा यहाँ कसैसँग कुरा गर्न सकिने स्थिति छैन। अहिलेसम्म यहाँ उद्धारको कार्य जारी छ र उद्धार कार्य अत्यन्त कठिनाइ रहेको छ। यो भिरालो अवस्थितिमा भिरालो ठाउँ यो चट्टान पहराको मुनि मर्स्याङ्दी नदीमा बस खसेको कारणले गर्दा त्यहाँबाट घाइतेहरूको उद्धार गर्नुपर्ने क्रम नै अहिलेसम्म जारी छ। यहाँ अत्यन्त भिडभाड बढेको छ। यहाँ यात्रुवाहक बसहरू या पोखरातर्फ जाने, मुगलिङबाट पोखरातर्फ जाने बसहरू, यात्रुवाहक साधनहरू, यातायातका साधनहरू, यसै गरी पोखराबाट मुगलिङतर्फ जाने र मुगलिङबाट पोखरातर्फ जाने यातायातका साधनहरू पनि रोकिएका छ। यात्रुहरू सडकमा यात्रुहरूको भिड बढेको छ र सुरक्षाकर्मीहरू डोरी लगाएर डोरीमा झुन्ड्याएर घाइतेहरूलाई उद्धार गर्नुपर्ने अवस्था छ। विकासजी, मैले अहिले यति नै जानकारी गराएँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता भीमलाल श्रेष्ठ। मर्स्याङ्दी नदीमा भारतीय बस दुर्घटना हुँदाखेरि 14 जनाको मृत्यु भएको छ भने 16 जना घाइतेहरूको उद्धार गरिएको छ र उद्धार कार्य पनि एकदमै कठिन भएको उहाँले बताउँदै हुनुहुन्थ्यो। सडकबाट त्रिशुली माफ गर्नुहोला, मर्स्याङ्दी नदीमा खसेको जुन बस छ त्यसबाट घाइतेहरूको उद्धार गर्नको लागि पनि त्यो नदी किनारबाट डोरीको मद्दतमा डोरी लगाएर माथि तानेर ल्याउनु पर्ने जुन अवस्था छ, यस कारणले गर्दाखेरि पनि उद्धार कार्य पनि कठिनाइ भएको र घाइतेहरूलाई विभिन्न अस्पतालहरूमा उपचारको लागि पठाइएको छ र बसमा जुन सवार 43 जना यात्रु रहेको अहिले प्रारम्भिक रूपमा जानकारी आएको छ र ती यात्रुहरू पोखराबाट काठमाडौँ आउँदै थिए 43 जना यात्रुहरू र आउने क्रममा मर्स्याङ्दी नदीमा दुर्घटना भएको छ। तनहुँको आँवुखैरेनी नजिक ऐना पहरा भन्ने स्थानमा बस दुर्घटना भएको छ र दुर्घटनामा अहिलेसम्म 14 जनाको मृत्यु भएको छ भने 16 जनाको उद्धार गरिएको छ। अझै पनि 10 जनाभन्दा बढी यात्रुहरू बेपत्ता भएका छन् र उनीहरूको खोजी कार्यको लागि सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मी र उद्धार कार्यमा खटिने व्यक्तिहरू त्यस कार्यमा लागिरहेका छन्। यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अर्को समाचार, भदौरे झरीका कारण आएको बाढी र पहिरोका कारण ठाउँ ठाउँका सडक अवरुद्ध छन्। चाडबाड नजिकै गर्दा यात्रुको ओहोर दोहोर बाक्लिने बेला हाम्रा राजमार्ग भने धराप जस्तै भएका छन्। कहाँ कतिखेर पहिरो खस्ने हो भन्ने त्रास बोकेर यात्रा गर्नुपर्ने बाध्यता छ। पहिरोले अवरुद्ध सडक तत्काल सञ्चालनमा ल्याउन सरकारी निकायको तत्परता देखिएको छैन।
बुधबार काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गामा खसेको पहिरो पन्छाउन 8 घण्टा लाग्यो। सङ्घीय राजधानीसँगै जोडिएको नागढुङ्गामा गएको पहिरो पन्छाउन दिनभर लाग्नुले हाम्रो संयन्त्र कति प्रभावकारी छन् भन्ने पुष्टि भएको छ।
अब हिजोको चाहिँ एउटा इन्डिभिजुअल एक्सेप्सनल केस हो। लगातार पानी पनि परिरहेको, लगातार आउँदै गरेको हुनाले जति सफा गर्यो नयाँ नयाँ क्रिएट माथिदेखि आएको हुनाले कहिलेकाहीँ चाहिँ बर्खाको समयमा कहिलेकाहीँ स्थान विशेषमा त्यस्तो हुनसक्छ। त्यो टेक्निकल कुरा हो, त्यो गर्न नसकेको भने।
काठमाडौँ, नारायणघाट, पोखरा, बुटोल जस्ता सहर जोड्ने अधिकांश सडक दिनदिनै अवरुद्ध हुने गरेका छन्।
एकदम जोखिमपूर्ण छ यात्रा। माथिबाट पहिरो आउने, लेते लाग्ने भइरहेछ, तलतिरबाट पनि भाँसिरहेको अवस्था छ। हामीहरूलाई हरेक ठाउँ ठाउँमा चाहिँ जोखिमपूर्ण यात्रा भइरहेछ। गल्छीदेखि यो त्रिशुलीसम्मको बाटोहरू नै खराब स्थितिमै छ।
सम्म पानी पर्दा अब पहिरो जाने, लेते आउने, अब हामी ड्राइभरहरूलाई चाहिँ धराप थापे जस्तो बिचबिचमा रोकिने, अड्केर बस्नुपर्ने, 2 दिनसम्म बस्नुपर्ने हुन्छ, कहिले अब 3 दिनसम्म बस्नुपर्ने हुन्छ। यो एकदम जोखिमपूर्ण यात्रा छ।
कालीगण्डकी करिडोरदेखि पूर्वी पहाडी जिल्ला जोड्ने सडकको अवस्था पनि उस्तै छ। एक त जीर्ण, त्यसमाथि पहिरो खसेर अवरुद्ध हुँदा पनि मर्मतमा सरकारले ध्यान दिन नसकेको भन्दै सांसदहरूले समेत सरकारको चर्को आलोचना गरेका छन्।
देशभर परिरहेको अविरल वर्षाका कारण जनधनको क्षति भइरहेको छ। सडक सञ्जालहरू अवरुद्ध भएका छन्। बन्द भएका सडक तत्काल खुलाउन सरकारसँग माग गर्दछु।
ओखलढुङ्गा जिल्ला अहिले पनि बेला बेला नाकाबन्दी जस्तो हुन पुगेको छ। कटारीबाट आउने बाटो बन्द हुने, यताबाट जाने सोखु पुल निर्माण नहुने, अस्थायी रूपमा खोलाले बगाउँदा पुलबाट तर्नुपर्ने व्यवस्था राम्रो नभएकाले हामी अहिले पनि नाकाबन्दीको अवस्थामा पुग्ने अवस्था सिर्जना भएको हुँदा सम्पूर्ण सदरमुकामदेखि लगायत प्रत्येक पालिकामा जाने बाटो निर्माण गर्न यथाशीघ्र सरकारसँग अनुरोध गर्दछु सभामुख महोदय।
सडकहरू राम्रो छैन। सडकहरू राम्रो बनाउनको लागि ठिक ढङ्गले एकातिर बजेट नपर्ने, अर्कोतिर परेको बजेट पनि जहिले पनि ठेकदारहरू र नेपाल सरकारको मुद्दा मामिला चलिरहने। त्यसले गर्दा आज हामी प्रदेशको राजधानी जाने सडक अवरुद्ध छ, गाउँपालिकाहरू जाने सडकहरू अवरुद्ध छ।
संसदमा चर्को आलोचनाको सामना गरिरहेका भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले भने निरीहता प्रकट गर्नुहुन्छ।
2 घन्टाभन्दा बढी अवरोध हुन दिँदैनौँ, त्यो हाम्रो प्रतिबद्धता हो भनेर भनेका थियौँ। तर हिजो झन्डै 7-8 घन्टा जस्तो त्यहाँ अवरुद्ध भयो।
यता सडक विभागले भने जोखिमयुक्त सडक आसपासमा झर्न सक्ने पहिरो पन्छाउन र सवारी आवागमनमा समस्या आउन नदिन 250 भन्दा बढी हेभी इक्विपमेन्ट परिचालन गरेको दावी गरेको छ। त्यसको अनुभूति सेवाग्राहीले भने गर्न पाएका छैनन्। सडक निर्माण र व्यवस्थापनमा स्पष्ट नीति नभएकैले नागरिक हरेक वर्ष समस्यामा पर्ने गरेको विज्ञको राय छ।
त्यो चाहिँ किनभने हामीले भूगर्भीय जोखिम कि पहिचान गर्न सकेनौँ, पहिचान गरेर पनि व्यवस्थापन गर्न सकेनौँ। किनभने हामीले चाहिँ भूगर्भीय जोखिमलाई त्यति धेरै महत्त्व पनि दिएको छैनौँ। खालि सडकको चाहिँ सञ्जाल बढाउन मात्र हामीले महत्त्व दिएको छौँ। यसले गर्दाखेरि खास गरी बर्खायाममा र सुक्खा बेलामा पनि सुक्खा पहिरो जाने, बर्खामा बर्खाको चाहिँ पहिरो जाने समस्याले गर्दाखेरि मानिसहरूले चाहिँ धेरै दुःख पाइराखेको चाहिँ अवस्था छ।
सडक विभागका अनुसार वैशाख यता मात्रै 34वटा राजमार्ग मात्रै 509 पटक अवरुद्ध भएका छन्। बाढी र पहिरोको कारण सडकमा 10 करोड र पुलमा 29 करोड क्षति भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सोधपुछका लागि आज बोलाएको छ। गोरखा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका पूर्व गृहमन्त्री लामिछानेलाई समितिले आज दिउँसो 2 बजे सोधपुछका लागि बोलाएको हो। लामिछानेलाई गोरखा मिडिया नेटवर्क प्रालीको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाइएको समिति सभापति सूर्य थापाले जानकारी दिनुभयो। तत्कालीन सञ्चालक छविलाल जोशीसँग पनि आजै समितिले सोधपुछ गरेको छ। जोशी र लामिछानेको कार्यकालमा 4वटा सहकारीबाट 80 करोडभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा लगिएको थियो। सहकारीमा भएको समस्याको विषयलाई लिएर संसदले गत 15 गते थापाको सभापतित्वमा समिति गठन गरेको थियो भने समितिले 23 गतेदेखि काम सुरु गरेको थियो। समितिलाई दिएको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदैछ। यसबारेमा थप जानकारी दिनको लागि संवाददाता दशरथ राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, यो सहकारी संस्थाको बचत रकम हिनामिना दुरुपयोगको सम्बन्धमा जुन छानबिन गर्न समितिले आज पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई 2 बजे बोलाउने भनिएको थियो, के छ अहिले? उहाँ आइसक्नु भएको बयानको लागि?
सहकारी अपचलन सम्बन्धी चाहिँ छानबिन गर्न संसदले गठन गरेको संसदीय छानबिन विशेष समितिको बैठकले चाहिँ आज आज चाहिँ पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई यो संसदको बैठकमा, यो समितिको बैठकमा चाहिँ छानबिन सोधपुछको लागि चाहिँ बोलाएको छ। यद्यपि उहाँ अहिलेसम्म आइपुगिसकेको अवस्था छैन, किनभने पनि आजै यो गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित रहेर चाहिँ छानबिन समितिले चाहिँ दुई व्यक्तिलाई पूर्व सञ्चालक सदस्य छविलाल बन्जाडे जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई चाहिँ त्यो सम्बन्धी चाहिँ सोधपुछको लागि चाहिँ आज समितिले बयानको लागि बोलाएको हो। यद्यपि अहिले चाहिँ छविलाल जोशीको चाहिँ बयान जारी रहेको र अब उहाँको बयान सकिन साथ केही समयभित्रै लामिछानेसँग चाहिँ समितिले चाहिँ सोधपुछको कार्य चाहिँ अघि बढाउने चाहिँ भर्खरै मलाई चाहिँ समितिका एक सदस्यले चाहिँ टेलिफोनमा चाहिँ जानकारी दिनुभएको छ। यद्यपि रवि लामिछाने चाहिँ सिंहदरबार आसपासमै रहेको र यही कहीँ नजिकै रहेको र जोशीको सोधपुछ सकिन साथ लामिछानेलाई चाहिँ समितिले बोलाएर चाहिँ आज सोधपुछ गर्नेछ। उहाँहरूलाई चाहिँ चारवटा, विशेष गरी चारवटा यो सहकारीको विषयमा चाहिँ छानबिन समितिले चाहिँ उहाँहरूलाई चाहिँ बोलाएको हो। जस्तै काठमाडौँको स्वर्ण लक्ष्मी, पोखराको सुदर्शन र चितवनको सहारा र बुटवलको सुप्रिम, यो चारवटा सहकारीको रकम जुन बचतकर्ताहरूको रकम छ त्यो रकम चाहिँ हिनामिनामा चाहिँ उहाँहरूको पनि संलग्नता देखिएको अथवा उहाँहरू चाहिँ तत्काल गोर्खा मिडिया नेटवर्कमा काम गर्दाखेरि चाहिँ यो चारवटा सहकारीबाट चाहिँ झन्डै 80 करोडभन्दा बढी चाहिँ रकमहरू चाहिँ त्यो गोर्खा मिडिया नेटवर्कमा चाहिँ गएको देखिन्छ। त्यो के हो भनेर चाहिँ समितिले आज दुई व्यक्ति, एउटा सञ्चालक समितिका तत्कालीन सदस्य छविलाल बन्जाडे जोशी र तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई चाहिँ रवि लामिछानेलाई चाहिँ अहिले बोलाएर चाहिँ केही बेरमा उहाँलाई चाहिँ बोलाएर चाहिँ सोधपुछ गर्ने चाहिँ समितिका सभापति सूर्यबहादुर थापाले चाहिँ जानकारी दिएको छ। अहिलेसम्म चाहिँ समितिले करिब करिब 50 भन्दा बढी सदस्यहरूलाई चाहिँ सहकारीमा संलग्न सदस्यहरूलाई चाहिँ यहाँ समितिमा ल्याएर चाहिँ सोधपुछ गरिसकेको छ। यो अन्तिम अन्तिम अवस्थामा चाहिँ गोर्खा नेटवर्कमा संलग्न भएर तत्कालीन अवस्थामा काम गरेको र त्यहाँ रहँदा चाहिँ जुन जुन सहकारीमा चाहिँ उहाँहरूले चाहिँ रकम चाहिँ अपचलन गरे, उहाँ त्यो सहकारीबाट आएको रकम चाहिँ तत्कालीन त्यो सञ्चालक समितिको सदस्य भएर र प्रबन्ध निर्देशक भएर चाहिँ त्यहाँ रकम गएको र उहाँहरूले त्यो रकमको हिनामिना गरेको र अपचलन गरेको भन्ने संलग्न रहेको देखिएकोले चाहिँ आज बोलाएको हो। यद्यपि लामिछानेको चाहिँ अहिले बयान अथवा सोधपुछ चाहिँ सुरु भइसकेको अवस्था छैन। लामिछाने चाहिँ यही सिंहदरबारको आसपास नजिकै समितिको वरपर नै रहेको चाहिँ समितिका एक सदस्यले चाहिँ मलाई जानकारी दिएको छ। विकासजी,
दर्शकजी, गोर्खा मिडियाका सञ्चालक छवि जोशीलाई बिहान 11 बजे बयानको लागि बोलाइएको थियो। के तोकिएकै समयमा बयान सुरुवात भएको हो? त्यो हो भने करिब 3 घण्टा बयान भइसकेको छ। बयानमा उनीमाथि समितिका सदस्यहरूले गरेका प्रश्नहरू कस्ता थिए, जवाब कस्ता थिए?
अहिलेसम्म यो तोकिएकै समय केही ढिला गरी चाहिँ जोशी चाहिँ समितिको बैठकमा उपस्थित भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि त्यो भित्र चाहिँ तत्कालीन अवस्थामा उहाँ त्यो गोर्खा नेटवर्कमा रहेर सञ्चालक समितिको सदस्य रहेर काम गर्दा यो चारवटा फाइनेन्स अथवा सहकारीबाट गएको रकमको बारेमा नै केन्द्र रहेर चाहिँ समितिले प्रश्नहरू गरिरहेछ। प्रश्न यतिखेर चाहिँ झन्डै 2-3 2.5 घन्टाको समय भइसकेको छ। उहाँसँग चाहिँ समितिले चाहिँ सोधपुछ गरेको अवस्था चाहिँ समय चाहिँ झन्डै 3 घन्टा पुग्न लागिसकेको अवस्था छ। तथापि उहाँसँग चाहिँ त्यो बेला चाहिँ तत्कालीन अवस्थामा चाहिँ सहकारीबाट लिएको पैसा चाहिँ के हो भन्ने विषयमा नै केन्द्रित भएर चाहिँ प्रश्नहरू सोधिएको। यद्यपि ती प्रश्नहरू कस्ता कस्ता थिए, उहाँहरूले जवाब के दिनुभयो भन्ने चाहिँ बाहिर सार्वजनिक गरिएको छैन। सञ्चार माध्यमहरूलाई पनि, सञ्चारकर्मीहरूलाई पनि केही समिति सुरु हुनुसाथ केही समय चाहिँ उहाँहरूको भिडियो चाहिँ खिच्न दिएको र त्यसपछि चाहिँ बाहिर पठाइएकोले पनि सबै विस्तृतहरू चाहिँ आउन सकेको छैन। यद्यपि हामी के भन्न सक्छौँ भने अहिलेसम्म जुन जुन व्यक्तिहरूलाई जुन जुन सहकारीमा संलग्न व्यक्तिहरूलाई चाहिँ यो समितिले चाहिँ 50 भन्दा बढी सदस्यहरूलाई चाहिँ यिनीहरू चाहिँ सोधिसकेको अवस्था छ। समितिमा संलग्न भएको र समितिको मा रहेका रुपियाँ चाहिँ हिनामिना गरेर चाहिँ जेलमा रहेका व्यक्ति सहितलाई पनि समितिले चाहिँ सोधपुछ गरिसकेको अवस्था रहेको हुनाले पनि आज संलग्न व्यक्ति दुई प्रमुख जुन चर्चाको विषय छ, गोर्खा मिडिया नेटवर्कमा संलग्न भएको व्यक्तिहरू छ, ती व्यक्तिको बारेमा चाहिँ आज विशेष गरी चाहिँ त्यो समयमा चाहिँ त्यो सहकारीबाट गएको रुपियाँ चाहिँ कुन कुन शीर्षकमा खर्च गरियो, कहाँ कहाँबाट लिइयो, कुन कुन माध्यमबाट चाहिँ ती रुपियाँ ती पैसाहरू चाहिँ गोर्खा नेटवर्कमा चाहिँ आए भन्ने विषय नै केन्द्र रहेको चाहिँ हामीलाई चाहिँ समितिका सदस्यहरूले जानकारी दिएका छ। विकासजी।
तसर्थ यहाँले उल्लेख गरे झैँ करिब 50,000 सर्वसाधारणको चारवटा सहकारीमा जुन जम्मा गरेको रकम थियो, 96 करोड हाराहारीको जुन रकम थियो, त्यो चाहिँ गोर्खा मिडियामा गएको देखिन्छ र जहाँ त्यो मध्ये 80 करोड रकम सर्दाखेरि सहकारीबाट गोर्खा मिडियामा त्यो पैसा प्रवाह हुँदाखेरि आउँदाखेरि चाहिँ प्रबन्ध निर्देशक रवि लामिछाने हुनुहुन्थ्यो। अब आज समितिका सदस्यहरूले तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेमाथि गर्ने प्रश्नहरू कस्ता हुन सक्छन्?
विकासजी, मैले यहाँलाई अघि नै भनिसकेँ, अहिले यो समितिको करिब करिब अन्तिम अन्तिम अवस्था पुगेको छ यो बयान सोधपुछ गर्ने क्रम, किनभने समितिलाई दिएको 3 महिनाको समय सीमा चाहिँ यो भदौ 23 गते चाहिँ सकिँदैछ। आज चाहिँ रवि लामिछानेलाई नै उपस्थित गराएर चाहिँ समितिले जुन बयान लिँदैछ, जुन सोधपुछ गर्दैछ, यो निकै महत्त्वको साथ हेरिएको छ। अब समितिले कुन कुन विषयमा मुख्यतः केन्द्रबिन्दु, जस्तै समितिमा चाहिँ चारवटा सहकारीहरूको रकम करिब 80 करोड भन्दा बढी चाहिँ रकम चाहिँ तत्कालीन अवस्थामा रवि लामिछाने चाहिँ प्रबन्ध निर्देशक रहेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ खर्च भएको देखिन्छ, त्यो खाताबाट चाहिँ त्यहाँ गएको देखिन्छ। त्यो रकमहरू चाहिँ कसरी आयो, त्यो रकमहरू चाहिँ कसरी दुरुपयोग भयो भन्ने विषय नै केन्द्रबिन्दु रहेर चाहिँ समितिले चाहिँ क्वेसनहरू गर्ने देखिन्छ। करिब करिब समितिले आज 2 बजे भनेको करिब करिब 2:30 भइसकेको अवस्था छ। आधा घन्टा जतिमा चाहिँ जोशीको बयान सकिन्छ, त्यसपछि तत्कालै हामी चाहिँ लामिछानेको बयान चाहिँ सुरु गर्छौँ भनेर एक समितिका उच्च कर्मचारीले मलाई भर्खरै जानकारी दिनुभएको छ। यद्यपि अहिलेसम्म पनि जोशीको बयान सकिएको छैन, सोधपुछ सकिएको छैन, उहाँको बयान जारी छ। त्यस लगतै लामिछानेको बयान सुरु हुनेछ। यो करिब करिब यो निकै लामो बयान हुनेछ भनेर हामीले आकलन गर्न सकिन्छ, किनभने छविलाल बन्जाडे जोशीकै बयान 3 घन्टा जति भइसकेको अवस्था छ, अहिले सकिएको अवस्था छैन। र रवि लामिछाने जुन प्रमुख व्यक्ति भनेर चाहिँ जुन संसदीय छानबिन विशेष समिति नै गठन भइसकेको भएर चाहिँ अहिलेसम्म यहाँसम्म आइसकेको अवस्थामा चाहिँ अब रवि लामिछानेको चाहिँ यो अन्तिम अन्तिम अवस्थामा चाहिँ उहाँलाई नै बोलाएर समितिले जुन सोधपुछ गर्ने, जुन बयान लिने काम सुरु गर्न लागेको छ, यसलाई चाहिँ निकै चाहिँ महत्त्वको साथ देश बाहिर भित्र सञ्चार मिडिया, आम समुदायले पनि यी विषयलाई चाहिँ निकै महत्त्वको साथ हेर्न सकिन्छ। मुख्यतः यो रकम अपचलन विषयमा चाहिँ संलग्न देखिएको हुनाले उहाँलाई चाहिँ आज चाहिँ बोलाइएको हो।
हस्, धन्यवाद।
विकासजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई सिंहदरबारबाट। संसदीय छानबिन विशेष समितिले आज पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान लिँदैछ। सहकारी ठगीमा गोर्खा मिडियामा तत्कालीन प्रबन्ध निर्देशक रहेका रवि लामिछानेलाई रकम हिनामिनाको अभियोगमा आज समितिले बयान लिन आएको हो। यसबारेमा जानकारी गराउँदै भारतको उत्तराखण्ड स्थित केदारनाथमा पहिरो जाँदा 4 नेपालीको मृत्यु भएको छ। भारी वर्षापछि शुक्रबार बिहान फान्टा हेलिप्याड नजिकै पहिरोमा पुरिएर 4 नेपाली नागरिकको मृत्यु भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। उनीहरूको शवलाई जिल्ला प्रकोप उद्धार बल DDRF टोलीले 4 जना भग्नावशेषमा पुरिएको सूचना प्राप्त भए लगत्तै राहत र उद्धारको लागि टोली घटनास्थलमा पठाइएको बताएका छन्। मृतकहरूमा तुलबहादुर, पूर्ण नेपाली, कृष्ण परियार र दीपक बुढा रहेको जनाइएको छ। उनीहरूको नेपालका कुन जिल्लाका हुन् भन्ने खुलिसकेको छैन। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पार्टी कार्यालय सानेपामा सुरु भएको छ। गत साउन 23 गतेदेखि सुरु भएको बैठक 28 गतेसम्म चलेर स्थगित भएको थियो।
महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनले काङ्ग्रेसभित्र विवाद र तनावको स्थिति उत्पन्न भएको छ। सोही कारण नै 10 दिनको अन्तरालपछि बैठक बसेको हो। सभापति शेरबहादुर देउवा पक्षधर नेताहरू महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माका प्रतिवेदन परिमार्जन गरेर मात्र पारित गर्नुपर्ने पक्षमा देखिएपछि विवाद सुरु भएको हो। महामन्त्री थापाले पेश गर्नुभएको चुनावी गठबन्धन नगर्ने र अर्का महामन्त्री शर्माले पेश गरेको नेताहरूको बहिर्गमनको अवधि तोक्ने प्रस्तावलाई सभापति देउवा पक्षधरले अस्वीकार गर्ने रणनीति बनाएको छ। आजको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वयको प्रस्तावलाई बहुमतको आधारमा परिमार्जन गरेर मात्र पारित गर्ने रणनीति देउवा पक्षको छ। अधिकांश केन्द्रीय सदस्यले आफ्नो धारणा राखिसकेकोले आज पदाधिकारी र पूर्व पदाधिकारीले आफ्नो धारणा राख्ने काङ्ग्रेसले जनाएको छ। महामन्त्री थापाको प्रतिवेदनमा विधान अनुसार 2082 मङ्सिरभित्रै पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने प्रस्ताव छ। यस्तै थापाको प्रतिवेदनमा आगामी निर्वाचनहरूमा अन्य दलसँग गठबन्धन गर्न नहुने भनिएको छ। अर्का महामन्त्री शर्माले पार्टी रूपान्तरणको लागि एक्जिट पोलिसी आवश्यक रहेको भन्दै 1, 2, 3 र 4 को अवधारणा अघि सार्नु भएको छ। काङ्ग्रेसका कुनै पनि नेता राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री 3 पटक र सांसद बढीमा 4 पटक मात्रै बन्न पाउने शर्माको प्रस्ताव छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, टिकटक लगायतका सामाजिक सञ्जाल व्यवस्थित गर्न के गर्नु पर्ला? ए प्रयोगकर्ता जिम्मेवार, बी सेवा प्रदायक जवाफदेही, सी प्रभावकारी नियमन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।